यहाँदेखि झऱ्यौँ है साथी र म। हामी त अब यहाँ चिन्डे डाँडादेखि चाहिँ हामीले अब ओह्रालो झऱ्यौँ होइन। अब यो बाटो चाहिँ एकदम अफरोड छ होइन, अफरोड बाटो छ है। अब यहाँ अफरोड बाटो, यस्तो बाटो अलिक कुदाउनु नसक्नेहरू चाहिँ नआउँदा हुन्छ, किनभने यस्तोमा चाहिँ अब गाडी अलिकति फेरि जोल्टिङ खाएर होइन अलिकति फेरि पल्टिनु पनि सक्छ। त्यो भएको कारणले हतपत अब प्रायः चाहिँ अब डरले प्रायःहरू आउँदैन, किनभने बाटो एकदम खत्तम अफरोड छ नि त होइन। त्यो भएको कारणले पनि हो। मान्छे इभिनिङ वक गर्ने आएको, चिन्डे डाँडा हिँड्ने, पसिनै पसिना भएर नि तपाईँको यस्तो झन् खाली गाडी त यस्तो उफ्रिन्छ नि है। बाटो चाहिँ अलिक अब एकदम खत्तम छ नि त, अफरोड बाटो भएर होइन, बाटो पनि अफरोड छ कि, त्यो भएको कारण यहाँ चाहिँ अब एकदम होसियारपूर्वक चलाउनुपर्छ ड्राइभरले होइन, किनभने एकदम जोखिमपूर्ण यात्राको बाटो छ नि त यो बाटो होइन। त्यो भएर मान्छेहरू चाहिँ प्रायः अब आउनु मान्दैन नि त यो बाटोमा होइन। सबैजना पैसै ठुलो भन्दैन होइन, अलिकति पैसा भए पनि अब पैसा अलिकति हुन्छ आउँदाखेरि होइन, त्यस अब 1000-1500 हुन्छ होइन, तर पनि अब अलिक बाटो अफरोड भएको कारणले चाहिँ अलिक आउनु मान्दैन नि त। त्यो भएर चाहिँ एकदम कठिनाइ पर्छ, त्यस्तै चलाउनु नसक्नेले त आउँदैन नि यो बाटो है, ल्याउनु सक्दैन। त्यो भएको कारणले यस्तो छ बाटो। झन् पानीले, अस्तिको पानीले झन् बिगारेछ बाटो चाहिँ। उङ्गाले चिसो खाएर मेरो साथी पछाडि आउँदै हुनुहुन्छ। अनि यो बाटो चाहिँ एकदम बढेबानको बाटो छ।